हेलो के लास्ट अफ अस, फक, क्या भइरहेछ यार। म सोच्दै नसोचेको ऊ मेरो एपिसोड 2 र 3 म कस्तो भयो। एपिसोड 1 चाहिँ रिलिज हुने बित्तिकै हेरिहालेँ, तर एपिसोड 2 चाहिँ के भयो के भयो कि छुट्यो मेरो। अनि छुटेको कारणले मतलब एपिसोड 3 हिजो बल्ल हेरेको कि म। एपिसोड 3 पनि आयो नि त हिजो। अनि हिजो बल्ल अपडेट मतलब त्यो नोटिफिकेसन आयो, अनि बल्ल याद आयो कि मलाई हेर्न बाँकी छ भनेर। अनि अस्ति अस्ति त्यो पोडकास्टमा यताउता त्यो हेर्दा हल्का हल्का मतलब फुल्ली चाहिँ के अरे स्पोइलर मिलेको थिएन मलाई। सो अहिले चाहिँ म स्पोइलरमा भन्न गर्छु। अनि फुल्ली चाहिँ स्पोइलर मिलेको थिएन, तर अलिकति अन्दाजा चाहिँ भएको थियो कि यो चाहिँ जान्छ होला भन्ने होइन, किनकि जताकतै मेन क्यारेक्टर मेन क्यारेक्टर मर्ने भन्ने त्यो सब कुराहरू घुमाइ भएर मलाई अलिकति हो कि हो कि जस्तो लागेको थियो। तर स्टोरी जुन हिसाबले सुरु भएर जहाँ जान्छ त्यहाँबाट चाहिँ अब पक्कै हो भन्ने भएर मलाई त्यति धेरै सक चाहिँ लागेन होइन। तर एउटा हुन्छ त सिजन 1को फर्स्ट एपिसोडबाट मतलब मेन त त्यसैले त फलो गर्दै आएको थियौँ हामी, जोएललाई त फलो गर्दै आएको थियौँ। अनि त्यसैलाई फलो गर्दै गर्दै आएर सिजन 2मा आएर त्यसको इन्डिङ देख्दा चाहिँ अलिकति दुःख चाहिँ लाग्यो होइन। म सोचेको थिएन यार यति उसमा जाला भनेर। मतलब सिजन 1मा 10वटा 9वटा एपिसोड छ, दुईवटा एपिसोड अरू बढाएर र सिजन 1कै इन्डिङ त्यो गर्दै भए चाहिँ मतलब सही क्लिफ ह्याङ्गरमा हुन्थ्यो। तर सिजन 2मा अब त्यसको पेड्रो पास्कलको पोस्टर देखाएर भए पनि अलिकति अडियन्स आउँछ भन्ने हिसाबले होला सायद त्यो गरेको होइन। अनि गेमको पनि त्यही हिसाबकै रहेछ क्या, गेममा पनि सिजन 2को स्टार्टिङमै त्यो मर्ने रहेछ, त्यही भएर त्यो हिसाबले पनि होला। तर मतलब सिजन 1मा कुन हिसाबले देखाउँछ, कुनै पनि कहीँ पनि नहार्ने, पुरै फुल्ली फाइट गर्न सक्ने त्यो हिसाबले देखाउँछ नि त क्यारेक्टरलाई। अनि त्यही भएर सिजन 2मा जो इन्डिङ गर्छ यार बहुत नराम्रो, यस्तो दुःख लागेर आयो होइन। अब त्यो मोरल हिसाब हेर्ने भने त अब को ठिक को बेठिक भन्ने कुरा त्यो अब अलग कुरा छ होइन। उसलाई पनि रिभेन्ज चाहियो, उसको पनि केही गरेको कारणले गर्दा हो भन्ने लाग्छ। तर अब त्यो क्यारेक्टर त्यही क्यारेक्टर फलो गर्दै आएको भएर होला होइन। यो ऊ जस्तो हुन्छ के अरे अट्याक अन टाइटन जस्तो, अब त्यही क्यारेक्टरलाई फलो गर्दै गर्दै आइरहेको छ, अब मेन क्यारेक्टरै त्यही भनौँ न। तर लास्टमा गएर अब त्यसको जो मोटिभ छ, मतलब त्यसले जुन कुराहरू गरिरहेछ अथवा त्यो गरिरहेछ त्यो सब कुराहरू चाहिँ सपोर्ट गरिँदैन, तर क्यारेक्टरलाई चाहिँ सपोर्ट गरिन्छ नि त। त्यो मतलब एउटा फिलिङ हुन्छ क्या, धेरै फलो गर्दै आयो त्यही एउटै क्यारेक्टरसँग उ गरिराख्यो भने कनेक्सन हुन्छ नि त। यसमा त्यस्तै भयो क्या। यो कस्तो भयो, इन्डिङ आउन आउन लाग्यो नि त, स्टार्टिङमै त्यो फायर फ्ल्यासबाट सुरु हुन्छ। अनि त्यो एबीको मेन त्यो क्यारेक्टर चाहिँ त्यो हेर्दै साइको टाइपको के, त्यसको मतलब एक्टिङ पनि सही गरेछ होइन। अब त्यो कन्ट्रोभर्सी भइरहेछ के के भन्ने सुनिरहेको थिएँ म, हामीलाई गेमको बारेमा थाहा भएन, त्यही भएर सही लाग्यो मलाई चाहिँ त्यो चाहिँ। अनि गेमबाट चाहिँ हल्का स्टोरी पनि योसम्म पनि चेन्ज भइरहेको छ। त्यहाँ गेममा चाहिँ त्यसको त्यो भाइ हो कि दाइ हो त्यो जुन छ त्यो र पेड्रो पास्कलको क्यारेक्टर त्यो जोल गएको थिए, गएका जाने रहेछन्। यसमा चाहिँ त्यो डिना र यो जान्छन् नि त, जोल जान्छन्। अनि जो जाँदाखेरि तिनीहरू अब एक त त्यो त्यहाँ त्यसैले त्यही जोम्बी उठाएर र त्यत्रो गरेर लिएर आउँछ। त्यो जोम्बी उठ्नेवाला सिन पनि म त लागेको थियो, अब पहिला माथि माथि अलिअलि देखाएको थियो नि त। अनि यस्तै 15-20 यस्तै निस्केलान् भनेर अलिअलि एक दुई एक दुई गर्दै त यसरी जमिन मुनिबाट निस्किन्छन्, बित्दै भरिन्छ यार पुरै। अनि त्यहाँबाट त्यति गरेर भाग्छे, त्यस्तो उसमा जान्छे। अनि त्यहाँ गएर र त्यसैले बचाउँछ, त्यसैले बचाएर लगेर त्यत्रो गरेर साला लगेर त्यो जाँदा जाँदै मतलब त्यसलाई त के खोज्छस् काना आएको भने जस्तो, त्यही जो भन्छ नि त, त्यस्तै भयो क्या। त्यसैलाई जो खोज्दै हिँडेको साला त्यसैले पाए। अनि न्यु पारेर ल मेरो साथीहरू छ लड्नमा हेल्प गर्छ भनेर अनि उठाएर लगेर गएर माथि चग्छ होइन। फर्स्टमा त त्यो केटीको नाम सोध्छ नि त त्यहाँभित्र छिरेपछि तिनीहरूले, अनि त्यसको नाम बताउँछ। अनि त्यसको नाममा जोल भन्दा चाहिँ सब हेरेको हेरे, अनि एउटाले चाहिँ त्यो केटीलाई समातिहाल्छ। अनि समात्ने बित्तिकै को तिमीहरू भनेर मतलब गेममा चाहिँ अलिकति डाइलगहरू छ त्यहाँ अलिअलि छ, त्यहाँ चाहिँ खासै केही पनि छैन यसमा। अब गेममा फेरि ब्याक स्टोरी बताएको छैन केटीले के कारणले मार्यो भन्ने होइन, यसमा चाहिँ ब्याक स्टोरी चाहिँ बताइदियो। अनि फर्स्टमा अब त्यो दुईवटा, एउटा मलाई हल्का स्पोइलर मिलाएको कारणले मर्छ कि मर्छ कि फिलिङ लागेको थियो, अर्को चाहिँ अब मेन क्यारेक्टर हो यार यति सजिलै नमार्ला भन्ने सोचेको थिएँ कि म चाहिँ। त्यो दुईवटै उसमा म आफै गरिरहेको थिएँ। अनि जब एली आउन लाग्छ नि त्यहाँ, त्यो बेलामा म सोचिरहेको थिएँ नजा तँ गर, मतलब त्यो फिक्स भइसकेको थियो कि त्यो बेलासम्म त्यसले गोली हान्छ। अनि त्यसपछि त्यो के भन्छ हकी हकी होइन यार, त्यो के भन्छ क्या त्यसलाई, अमिरहरू खेल्ने खेल भन्छ क्या यार, बेस होइन what the heck, golf, त्यो गोल्फ खेल्ने त्यो ब्याट जस्तो खै के भन्छ त्यसलाई चाहिँ, त्यो निकालेर लगेर जो पेल्छेमा सुरुमा त दुई तिन थप्पड हान्दा त आवाज आउँछ नि त, आवाज आउँछ। अनि सिन कट हुन्छ, एलीको साइडतिर यस्तोतिर जान्छ। अनि त्यो आउँदै हुन्छ भित्र, म सोचिरहेको थिएँ नआइजा, मतलब बहुत नराम्रो चिज देख्नेवाला थिएँ, नआइजा भाइ भित्र भन्ने सोचिरहेको थिएँ कि म चाहिँ। अनि त्यो भित्र आउने बेलासम्म उतातिर देखाउँछ, त्यो हाला हानिरहेको हुन्छ, त्यो नबाँचेको म त त्यही बेलै मतलब राम्रोसँग मारेर पनि नदेखेकन यहीँ मारिदिने रहेछन् कि भन्ने सोचेको थिएँ क्या। अनि त्यो बेलासम्म त सकिएको थियो, त्यो अलिकति बाँकी थियो हाने, त्यो आवाज पनि केही गरिरहेको थिएन। त्यसले चाहिँ हानेको हाने हानेको हानेमा अब उसले पनि त्यसको त्यो डक्टरलाई मारेको, नियात डक्टरलाई मारेको भन्ने हुन्छ नि त, तर अब आफ्नो बचाउनको लागि मारे हो नि त्यसले। अब हुन त त्यो एलीलाई चान्स दिएर त्यसले त्यो अर्को उसले भनियो भने चाहिँ उसलाई चान्स दिए यताउता भनेर, तर अब त्यहाँ त्योसँग अप्सन पनि भएन नि त। अब छोरी पहिल्यै गुमाएको, त्यसलाई अब एउटा मतलब छोरीकै रूपमा हेरेको थियो नि त, त्यही भएर कहाँ त्यति सजिलै छोड्ने कुरा हुन्छ त। त्यही भएर त्यहाँ पेलिदिन्छ बिचरा। त्यसको मतलब त्यही त हो, सबैको एउटा एउटा रिजन हुन्छ क्या। अब त्यहाँ कुनै नियम कानुन नभएको टाइम त भयो, त्यस्तो टाइममा अब जसलाई आफ्नो ठिक लाग्छ त्यही गर्ने त हो। अनि त्यो आउँछ भित्र, अनि भित्र आएर र जो पेलमपुट्टी हुन्छ त्यो भित्र आउने बित्तिकै फर्स्टमा त गोली हान्न लागेको, त्यो गोली रोकिदिन्छन्। एक आधा पिसलाई त त्यहाँ मारेको भए नि हुन त, त्यो मारेको भए फेरि त्यो पनि मर्थ्यो, त्यो फेरि स्टोरी नै हुन्थ्यो नि त। अनि त्यसलाई समातेर र म त्यही भनिरहेको थिएँ कि तेरो आँखा अगाडि मर्छ भाइ त्यो, त्यही भएर नजा भनेको, साला आँखै अगाडि चाहिँ मारिदिन्छ। अनि म चाहिँ you're all gonna die you fucking best चाहिँ एक्टिङ पनि दामी। त्यो के अरे बेल्ला राम्सी हो कि के हो कि त्यो गेम अफ थ्रोन्समा थियो त हो, त्यसले पनि बहुत सही एक्टिङ गरेछ यार। त्यो गेटअप गेटअप भन्नेवाला चाहिँ यस्तो सही लागेको मलाई होइन, पुरै हिट गर्छ क्या त्यो उसले चाहिँ यार, बहुत नराम्रोसँग त्यो क्यारेक्टरमा कनेक्सन भएर पनि होला होइन। अनि त्यो एबीको क्यारेक्टरलाई हेट गराउने त्यो मतलब जति पनि क्रिएटरहरूले सोचेर उ गरेको थियो त्यो सक्सेस चाहिँ हुन्छन् कि त्यति उसमा, त्यो चाहिँ सही लागेको। अनि अर्को साइडतिर फेरि उता फाइट, त्यो एक्सन सिनहरू पनि मस्त गरेको थियो यार। एक एक कुराहरू त्यो मलाई जिओटीको सिजन 5 को लास्ट, सिजन 5 नै हो क्या, सिजन 5 को लास्ट त्यो के अरे वाइल्डिङ्स भिसेस त्यो के अरे वालको उयोहरू छ त, नाइट वाचको उयोहरू, नाइट वाच र वाइल्डिङहरूको बिचमा जुन फाइट हुन्छ त्यसको याद आयो कि त्यो ड्रमको उयोहरू फालेर र त्यसमा आगो लाग्यो, त्यो सब कुराहरू यस्तो सही तरिकाले गरेको छ नि। त्यो ड्रमहरू माथिबाट फाल्ने बेलामा म त्यो बेला त मलाई लाग्यो त्यो तिर हान्ने हो कमानहरू गर्नको लागि त्यो राखेको हो भन्ने सोचिरहेको थिएँ। त्यसबाट अनि ड्रम हाल्छन्, ड्रम हालेर र पर जान्छ ड्रम। अनि म यहाँ उसहरू छन्, जम्बीहरू छन्, उहाँ चाहिँ किन फालिरहेको आएको, अनि फेरि यहीँ फाल्यो भने त त्यो आफू पनि उड्ने भयो नि त। दिमाग लगाएर सबै कुराहरू त्यो होइन कि मुभी हो भन्दैमा जे पनि। अनि गोली हानेर पनि ड्रममा गोली हानेर त्यो पड्किने ओर्ने अरू मुभी जस्तो हुँदैन, त्यो चाहिँ सबै कुरा रियलिस्टिक राखेर त्यो बेस्ट गरे होइन। एपिसोड 2मै यो लेभलको पिक टच गर्दा चाहिँ म अचम्म परेको कि मतलब कि मिड सिजन अथवा सिजन इन्डको टाइपको छ के सिजन एपिसोड 2मै यार, त्यो चाहिँ बहुत सरप्राइजिङ हो होइन। अनि त्यहाँबाट त्यो उतातिर चाहिँ त्यसलाई बिताइदिन्छन्, घाँटीमा छिराइदिन्छ मा झ्याक्ने, अनि छिराएर तिनीहरू चाहिँ जान्छन्। अझ त्यसलाई पनि मार्ने त्यहाँ एक दुईजना केटाहरू भयो, तिनीहरू चाहिँ त्यसलाई पनि मार्ने भनेर गरिरहेको थिए, तर त्यो चाहिँ बच्छ। अनि एपिसोड 2 पनि हेरेँ, 3 पनि त हेरेँ म हिजो, फेरि 3 पनि आयो। अनि 3मा चाहिँ त्यहाँबाट अब काउन्सिल गरेर अब त्यहाँ मान्छे लगेर रिभेन्ज गर्ने लिन जाने भन्दा चाहिँ कोही मान्दैनन्, त्यही भएर त्यही र अर्को डिना दुईजना भएर गए निस्किया छन्। अब तिनीहरूको फेरि अलग्गै लभ स्टोरी पनि चलिरहेछ। ओके, लेस्बियन खासै फरक पर्दैन लभ स्टोरी हेर्न। अनि अब तिनीहरूको पनि अब त त्यही रिभेन्ज नै होला, अब त जम्बी सम्बी हो नि, तर यो त्यही डिफ्रेन्ट छ क्या यसमा। मतलब बेस चाहिँ जम्बीबाट सुरु गर्यो, तर अहिले त्यो जम्बीभन्दा पनि सबै कुराहरू अलग्गै डिफ्रेन्ट उसमा चलिरहेको छ नि त। अनि अब अर्को साइडतिर गइरहेको छ, रिभेन्जको पार्टमा चलिरहेछन्। अब को कोले को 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 बदला लिने हुन्, कहाँ कहाँ पुग्ने हो। म फेरि इन्ट्रेस्ट लागेर आज गेमको अलिअलि उयो हेर्नु पऱ्यो भनेर हेर्दा अलिअलि चाहिँ स्पोइलर भयो। अब त्यति धेरै चाहिँ केही हेरेको छैन म, अलिअलि एक आधा फाइटिङ सिनहरू यताउता हेरेको, सही लागेको गेम चाहिँ। के गर्नु, हामी चाहिँ गेम खेल्न पाइन्न, तर स्टोरी चाहिँ अहिलेसम्म चाहिँ सही छ। यो 7वटा एपिसोड मात्र छ, त्यो साला एक सिजनमै सकाउनु छोडेर 10-12 एपिसोड निकालेर एक सिजनमै सकाउनु छोडेर दुईवटा एपिसोड गर्नको लागि 7वटा एपिसोड मात्र गराएको छ, गर्ने भएको छ यार यसको। अचम्म अचम्म गर्छन् यार। ओके, त्यो चाहिँ सही हो, मजा लाग्यो। Okay bye.